चन्द्रेले मुनालाई धेरै नै रुवाए। अब चन्द्रेले मुनालाई रुवाउनु हुँदैन भन्नुहुन्छ भने भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। सुशील चन्द्रे आमा खाना खाँदै थिए, त्यतिकैमा मुनालाई असहज भएपछि मुना बाहिर जान लागेकी थिइन्। तर चन्द्रेले पाहुना आएको बेलामा भान्से बाहिर गएर बस्ने हाम्रो घरमा संस्कार छैन भनेपछि मुकेशको आमाले चन्द्रेलाई गाली गर्दै, हैन चन्द्रे त के भाको, पूर्व पति र वर्तमान पति सँगै राखेर खाना खुवाउँदा उसको मनमा के बिजेको होला, तैँले किन मुनालाई अचानोमा राखेर घाँटीमा खुकुरी तेर्साउँदैछस्, तैँले नारीलाई के सम्झेको भन्दै मुकेशको आमाले चन्द्रेलाई धेरै नै गाली गरेपछि सुशीलले खाना नखाइकन बाहिर हात धुन जान्छन्। अनि आफूले खाएको थाल माझ्न थालेपछि मुनाले सुशीलले खाएको थाल माझ्दै थिइन्। यिनीहरू के कुरा गर्ने रहेछ भन्दै चन्द्रे भित्रबाट बाहिर आएका थिए। त्यहाँ मुनाले थाल माझ्दै थिइन् भने यता सुशीलले पानी हाल्दै थिए। त्यो देखेपछि चन्द्रे रिसाउँदै आफूले खाएको थाल फालेर भित्र गएपछि सुशील पनि रिसाउँदै चन्द्रेजीले मलाई किन यस्तो व्यवहार गर्नुभयो भन्दै सिरानघरे काकाको घरतिर गएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।